एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलको सुदूरपश्चिम भ्रमणले एमाले भित्रको अन्तर्कलह र रावलको राजनैतिक भविष्यबारे नयाँ बहस सुरु गरेको छ। माधव नेपाल समूहको अस्तित्व संकटका बीच रावलले गृह जिल्ला अछाममा गरेको तामझामपूर्ण भ्रमणलाई कतिपयले उनको राजनैतिक पुनरुत्थानको प्रयासको रूपमा र कतिपयले एमालेलाई कमजोर पार्ने षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा रहेको एमालेबाट निष्कासनपछि पूर्वी नेपालमा एमाले नेता कार्यकर्ताबाट उपेक्षा भोगेका रावलले सुदूरपश्चिममा भने आफूलाई एमाले भित्रै बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। नेकपा एमालेका पूर्व नेता भीम रावल पछिल्ला दिनहरूमा आफ्नो गृह जिल्ला अछाममा छन्। सुदूरपश्चिम जाँदा एमालेकै नेता कर्णबहादुर थापासँग एउटै विमानमा यात्रा गरेपछि धनगढी विमानस्थलमा एमालेबाटै उनलाई भव्य स्वागत गरिएको थियो। यसले एमाले भित्रको फुट र रावलको प्रभावलाई उजागर गर्छ। थापाले भने यो संयोग मात्र भएको बताउँदै भ्रम फैलाउन नहुने आग्रह गरेका छन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले रावलमाथि कारवाही गर्दा पार्टी कमजोर हुने निष्कर्ष निकालेको केही दिनमै यस्तो दृश्य देखिनुले पार्टीभित्रको द्वन्द्वलाई स्पष्ट पार्छ। विमानस्थलमा भएको स्वागतपछि हौसिएका रावल अहिले ओली र एमाले नेतृत्वको कडा आलोचना गर्दैछन्। उनले ओलीको निरङ्कुशताको अन्त्यका लागि झापा र दाङमा वातावरण बन्दै गएको समेत टिप्पणी गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानले सुदूरपश्चिममा पार्टीभित्रै गहिरो दरार पैदा गरेको छ। रावलको अभियानलाई समर्थन गर्दै एमालेका नेता तथा कार्यकर्ताहरू पार्टी परित्याग गरी खुलेआम रावलको पक्षमा उभिन थालेका छन्। केही दिन अगाडि मात्रै 59 जनाले एमाले पार्टी परित्याग गरी रावलको अभियानलाई समर्थन गरेको घोषणा गरेका थिए। उनीहरूले अध्यक्ष ओलीको स्वेच्छाचारी शैलीको विरोध गर्दै रावलको समर्थनमा उभिएको बताएका छन्। जिल्ला जिल्लामा रावलको भ्रमणका क्रममा ओली विरुद्ध नाराबाजी भइरहेको र रावलको समर्थनमा उल्लेख्य संख्यामा एमाले नेता कार्यकर्ताहरू लागेको देखिन्छ। यसले सुदूरपश्चिममा एमालेको संगठन कमजोर हुने र रावलकै कारण पार्टीको गढ भत्किन सक्ने विश्लेषण गरिएको छ। एमालेबाट निष्कासित नेता भीम रावलको सुदूरपश्चिममा बढ्दो सक्रियताले एमाले भित्र तरङ्ग सिर्जना भएको छ। रावलले एमालेको आन्तरिक विरोधलाई आफ्नो राजनैतिक एजेन्डा स्थापित गर्न प्रयोग गरिरहेका छन् भन्ने आरोप लागेको छ। वैकल्पिक धारको नेतृत्व गर्ने उनीहरूको प्रयास कतिको सफल हुन्छ भन्ने अहिले नै भन्न गाह्रो छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी जस्तो ठूलो समूह लिएर पार्टी फुटाएका नेताले समेत राष्ट्रिय राजनीतिमा अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको अवस्थामा रावल एक्लैले यो चुनौती पार लगाउन सक्लान् भन्नेमा शङ्का छ। ओलीसँगको असन्तुष्टि र नेतृत्वको आलोचनापछि एमालेबाट निष्कासित रावलले आफ्नो शक्ति प्रदर्शन गर्ने प्रयास गरिरहँदा ओलीको प्रतिष्ठामा समेत आँच आउने सम्भावना छ। नयाँ शक्ति निर्माण गर्ने रावलको एक्लो प्रयास सहज छैन, तर उनी सुदूरपश्चिममा मात्र नभई समग्रमा एमाले र आफ्नो राजनैतिक भविष्यको विषयमा बहसको केन्द्रमा छन्।